प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीचको पार्टीगत वार्ता शेयर बजारमा नेप्से गडबड भए जस्तै अपडाउन हुन थालेको छ। पार्टी एकता संयोजन समितिको बुधबार साँझको बैठक एकीकृत पार्टीको सैद्धान्तिक आधार जबज र 21औं शताब्दीको जनवादमा अड्किँदा अप्ठ्यारोमा पर्न थालेको आशंका उब्जिएको थियो। तर दुई अध्यक्षबीच शनिबारको वार्ता फेरि सकारात्मक भएको नेताहरूले बताएका छन्। एकता प्रक्रिया अपडाउनको चरणमा छ। बुधबार बिग्रिएको वातावरण शनिबार बिहानको छलफलपछि केही सकारात्मक देखिएको छ, माओवादी केन्द्रका नेता मणि थापाले बताए। प्रधानमन्त्री ओली र दाहालबीच शनिबार बिहान बालाकोटमा करिब पौने घण्टा छलफल भएको थियो। माओवादी केन्द्रले पार्टी एकता लगायत अन्य पदीय भागभण्डामा समेत प्याकेज सहमति गरेर मात्रै सरकारमा सहभागिताको विषयमा निर्णय लिने बताइरहँदा ओली र दाहालबीच शनिबार छलफल भएको हो। बुधबार अड्किएको वार्तालाई बिहिबार नै निरन्तरता दिएर छलफलका बाँकी विषय टुङ्गो लगाउने बताए पनि ओली प्रधानमन्त्री चुनिएका कारण बस्न सकेको थिएन। त्यसयता अनौपचारिक संवादमा रहेका ओली दाहालले शनिबार भने आइतबार एकता संयोजन समितिको बैठक बसेर बुधबारकै बैठकमा भए समितिलाई निरन्तरता दिँदै नमिलेका विषयमा सहमति खोजी गरी एकता र सरकार गठनलाई निष्कर्षमा पुर्याउने निर्णय गरेका हुन्। ओलीसँगको छलफल लगत्तै महोत्तरीको हात्तीलेक पुगेका दाहालले त्यही पुगेका पार्टीका केही केन्द्रीय नेताहरूलाई छलफल सकारात्मक भएको बताएका थिए। अध्यक्षले ओलीसँगको वार्ता सकारात्मक भएको संकेत गर्नुभयो, थापाले महोत्तरीबाटै टेलिफोनमा भने, तर छलफलको विषय भने समय अभावका कारण खुलाइएन। ओलीसँगको छलफल सकारात्मक भएपछि दाहालले आइतबार बिहान पार्टी शीर्ष नेताहरूलाई ब्रिफिङ गर्न खुमलटार बोलाएका छन्। मोटामोटी ओलीजीसँग विषयमा सहमति भएको छ। अब फेरि अस्तिकै एकता संयोजन समितिको बैठकबाट निरन्तरता दिने गरी संयोजन समिति बैठक अगाडि बढ्छ। दाहालले महोत्तरीको कार्यक्रममा पुगेका पार्टी नेताहरूलाई व्यक्त गरेको संक्षिप्त अपडेट उद्धृत गर्दै माओवादीका अर्का नेताले भने, आइतबार बिहानै पार्टीमा ब्रिफिङ हुन्छ, सरकारमा जाने कुरा पनि हुन्छ, समझदारी लिखित गर्ने गरी जाने तयारी छ। एमाले स्रोतका अनुसार आउने सातासम्म माओवादीले आफ्ना नेताहरूलाई सरकारमा पठाउनेछ। ओली दाहालबीच जबजको विवाद हल गर्ने विषयमा सहमति जुटिसकेकाले अब एकता प्रक्रिया र सरकारमा माओवादीको सहभागिताको विषय टुङ्गिने चरणतिर पुगेको एमाले स्रोत बताउँछ। शुक्रबार दुवै पार्टीका नेताहरूका अनौपचारिक छलफल र शनिबारको दुई अध्यक्षको छलफलमा एमाले लचिलो बनेर आउने संकेत देखाएकोमा वार्ता सकारात्मक बनेको माओवादी पक्षको भनाइ छ। उहाँहरू पहिले जबजको विषयमा छलफल नै गर्न चाहनु हुँदैन थियो, तर अहिले छलफल गर्न सकिन्छ भन्नेसम्म आउनुभएको देखिन्छ, माओवादी नेता थापाले भने। एमाले लचिलो बन्ने संकेत देखाए पार्टी एकता सकारात्मक ढंगले अगाडि बढ्छ। ओलीसँग दाहालले अब प्याकेज सहमति खोजेका छन्। उनले पार्टी एकता, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्षदेखि मन्त्रालय बाँडफाँडसम्मका सबै विषयको प्याकेज सहमति गरेर जानुपर्नेमा जोड दिएका छन्। अब आइतबार हुने एकता संयोजन समिति बैठकमा यी सबै विषयमा प्याकेज सहमतिको प्रयासका लागि छलफल हुने ओलीका प्रेस संयोजक चेतना अधिकारीले बताए। अधिकारीका अनुसार आइतबार एकता संयोजन समिति बैठक बस्नु अगाडि पुनः दुई अध्यक्षबीच छलफल हुनेछ। ओलीसँग छलफलपछि बाहिरिने क्रममा दाहालले पनि छलफल पार्टी एकता र सरकारमा सहभागिताका विषयमा केन्द्रित रहेको बताए। एकता र सरकार गठनमा केन्द्रित रहेर ओलीजीसँग छलफल भयो, दाहालले सञ्चारकर्मीसँग भने। वार्ता सकारात्मक ढंगले नै अगाडि गइरहेको छ, एकताको पहल भइरहेको छ। पार्टी एकता अगाडि सरकारमा सहभागी नजनाउने माओवादीको संकेतपछि प्याकेज सहमति खोज्ने एमाले तयार भएको बताइएको छ। अब दुवै पार्टीका सिद्धान्तलाई दस्तावेजमा लेखेर महाधिवेशनबाट टुङ्गो लगाउनु पर्नेमा एमाले भित्रै पनि दबाव बढ्न थालेपछि ओली लचिलो बन्न खोजेका हुन्। पार्टी एकता संयोजन समितिकै सदस्य दुवै एमाले वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमले अहिले दुवै पार्टीका सिद्धान्तलाई महाधिवेशनबाट टुङ्गाउने गरी लचिलो बनेर।